जति पनि हुलाक बदलिए 7 सालदेखि आजसम्म हुलाकीहरू बदलिएन, राजनीतिक सत्ताहरू बदलिए, सामाजिक सत्ता बदलिएन। यो सरकारको विरुद्धमा हामी उभिएको होइन, हाम्रो काम बाटो देखाउने हो। यो सरकार पनि सफल भएन भने नेपालको राजनीति अस्थिरताको कुन चक्रमा जान्छ, निर्देशित लोकतन्त्रमा जान्छ कि, म त्यसको व्याख्या गर्न चाहन्न। जडसूत्रवादीको कब्जामा जान्छ कि सङ्कीर्णतावादीको कब्जामा जान्छ कि, म जान चाहन्न। सरकार लोकतन्त्र विरोधीको लौरो नबन, लौरो नबन मात्रै भन्यौ, लौरो बन्ने खतरा चाहिँ आयो। संसदमा बोलेको कुराको वजन हुन्छ। प्रधानमन्त्रीको लागि संसदमा बोल्नु भनेको एउटा अवसर हो, इन्टरेक्ट गर्नु। न्यायालय पहिला दलको छायाबाट, अहिले सरकारको छायाबाट मुक्त राख्नुहोस्। न्यायालय दलको छायामा गएको, त्यो विकृत भएको। राज्यको भूमिका भनेको जहिले पनि अभिभावकीय हुनुपर्छ।
आजको सरकारलाई प्रश्न सोध्नु भनेको हिजोको सरकारलाई राम्रो भनेको हो भन्न चाहिँ म नचाउँदिनँ। हिजोको सरकारले गलत गर्यो भनेरै त जेन्जी आन्दोलन भएको हो नि।
सत्यलाई दबाउने प्रयत्न गर्नुभयो भने त्यसले आफैलाई डढाउने सम्भावना हुन्छ। भदौ 24 गतेको घटनामा 23 का दोषीहरूलाई कारवाही गर्नुहोस् भनेर हामीले बारम्बार भन्यौँ। गौरीबहादुर कार्कीको आयोगले आफ्नो म्यान्डेटको विपरीत भदौ 24 को घटनामा प्रवेश नै गर्न विवरण मात्रै दिएर त्यो भाग्यो। त्यसले आफ्नो दायित्व पुरा गरेन।
कुनै पनि व्यक्तिले आफ्नो गल्ती आफै देख्दैन भने ती गल्ती देखाउनको लागि हामी सडकमा उत्रेका हौँ। अहिलेसम्म पनि सडकमा हुने मान्छेलाई अपराधीकरण गराइँदैछ, त्यो होइन। सडकमा आउन सबैभन्दा ठुलो आत्मबल लाग्छ।
मान्छे आफ्नै कमिजमा झुन्डिएर मरेको मैले आजसम्म सुनेको थिएन। नागरिक आफ्नै कमिजमा झुन्डेर मरेको कुरा पत्याउनलाई गाह्रो हुन्छ। नेपालका ती आन्दोलनहरूको सिँढी चढेर अहिले सम्माननीय प्रधानमन्त्री बालेन शाहको सत्तारोहणको यात्रा सुरु भएको छ। तपसिलको कुरामा तपाईँ उत्रिन थाल्नुभयो भने फेरि द्वन्द्वहरू बौरिन सक्छन्। नेपालको राजनीतिक समाजलाई अन्डर एस्टिमेट नगर्नुहोस्, पुरानालाई, उनीहरूको ध्वंसात्मक क्षमता छ। तपाईँहरूले शून्य गल्तीमा चल्नुपर्छ। अत्यधिक समर्थनको भारी बोकेर चल्नु भएको छ। त्यही बोझले खिचेर तपाईँ कतै लड्नु त हुन्न। त्यसले हाम्रो काम तपाईँहरूलाई खबरदारी गर्ने होइन, तपाईँहरू सफल हुनुहोस् भन्ने कामना हो।
यत्रो आन्दोलन गरेर मागेको कुनै पनि सत्ता होइन, जेन्जीले 10 बुँदे सम्झौता हो। त्यति सम्झौता पनि देख्न सक्दैनन् भने हाम्रो 80 जना मरेको मान्छेको ज्यान फिर्ता दिनु सक्नुपर्छ बालेन्द्र शाहले।
यदि लोकतन्त्र गयो भने, स्वतन्त्रता गयो भने पहिला तपाईँको घाँटी जान्छ। यो सरकारको हातबाट पनि संसद विघटनको त्यो अभ्यास दोहोरिने छैन भन्ने म एउटा कामना गर्दछु। लोकतन्त्रको कुरा गर्नुभयो, अहिंसाको कुरा गर्नुभयो, स्वतन्त्रताको कुरा गर्नुभयो, शान्तिको कुरा गर्नुभयो, ती मूल्यहरूमा मेरो सदैव साथ र समर्थन रहन्छ। 7 साल आयो, 46 साल आयो, 62 साल आयो र जेन्जी आन्दोलन आयो। फेरि पनि तपाईँ व्यवस्था परिवर्तनको लडाइँमा लाग्नुभयो भने तपाईँले सुशासन प्रत्याभूति गर्न सक्नुहुन्न। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रेस र नागरिक समाजको असफलताको गर्भबाट जेन्जी आन्दोलनको अभ्युदय भएको। मान्छेलाई कुटेर, निकालेर, लादेर बन्दुकको बलमा गरेका कुराहरू धेरै लामो र स्थायी हुँदैनन्। नागरिक समाज भनेको एउटा संस्था र एउटा व्यक्ति मात्रै होइन। नागरिक आन्दोलन भनेको कुनै कर्मकाण्डी लिपिबद्ध संस्था होइन, त्यो जन्मिने अवस्थाले गर्दछ र योगदानको आधारमा हुने गर्दछ। त्योभन्दा अगाडि म हाम्रा केही मित्रहरूलाई भनौँ, यहाँनिर म देख्दैछु हाम्रो सुरेन्द्र केसी, रञ्जनजी, बोधराजीहरू भन्ने उहाँहरूको बारेमा मैले भने कि कतिपयसँग परिचय नभए पनि म युट्युबमा उहाँहरूको विचारसँग अवगत छु भने पावर सिफ्ट भइसकेको छ। अहिले पावर चाहिँ सामाजिक सञ्जालले निर्माण गर्न थालेको छ र सामाजिक सञ्जालमा जो जनमत बनाउनुहुन्छ उहाँहरूलाई इन्फ्लुएन्सर भन्ने शब्द प्रयोग गर्न थालिएको छ। तपाईँहरू आजको इन्फ्लुएन्सर हो। यदि लोकतन्त्र गयो भने, स्वतन्त्रता गयो भने पहिला तपाईँको घाँटी जान्छ, अर्थात् तपाईँको त्यो क्षमता जान्छ। यो कुरालाई सबैले विचार गर्नुपर्दछ। दोस्रो, छोटकरीमा एउटा सानो कुरा भनौँ, ऋषि धमलाजी पनि अहिले कालो पोसाकमा आज अवतरित हुनुभएको छ। कालो शोकको पनि प्रतीक मानिन्छ, शक्तिको पनि पर्याय मानिन्छ, विरोधको पनि पर्याय मानिन्छ। अहिले कालोको जगजगी छ। रङहरू कुनै पनि नराम्रो हुँदैनन्। म जुन बेला 62 सालमा बन्दी गृहमा थिएँ, एकजना वरिष्ठ नेता हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, हामी चेस खेल्थ्यौँ, काम केही थिएन। 7 दिनमा 6 दिन उहाँ हार्नुहुन्थ्यो। म त पहेँलो लुगा लाउने मान्छे, तर सातौँ दिन उहाँ श्रीमतीको सल्लाह अनुसार कालो पोसाकमा अवतरित हुनुहुन्थ्यो र जहिले पनि म हार्थेँ अघि, र उहाँ यो कालो पोसाकको करामत भन्नुहुन्थ्यो। म योभन्दा बढी जान चाहन्न। ऋषि धमलाजीले मलाई 10:30 11 बजे मात्र बोलाउनु भएको हो, कुनै नियोजित होइन म यहाँ आउने भन्ने, र मेरो आफ्नै कामहरू थियो। म सामाजिक जीवनबाट अलग हुँदै गएको मान्छे।
मेरो ढाडको ठुलो समस्या छ, पहिला घाँटीको समस्या थियो, घुँडाको थियो, अहिले कमरमा सरेको छ, उपचारमा बाहिर जानु छ। हामी अस्ताउँदो सूर्य मात्र होइन, बिदाबारी भइसकेको मान्छे। यो अवस्थामा उहाँले आउनै पर्छ भन्दाखेरि म यो संस्थामा आबद्ध छुइनँ। संस्था भनेको यो अभियानमा गुण र दोषको आधारमा समर्थन हुन्छ। लोकतन्त्रको कुरा गर्नुभयो, अहिंसाको कुरा गर्नुभयो, स्वतन्त्रताको कुरा गर्नुभयो, शान्तिको कुरा गर्नुभयो, ती मूल्यहरूमा मेरो सदैव साथ र समर्थन रहन्छ। र मेरो चाहिँ विनम्र आग्रह छ, मैले आँखा देख्दिनँ, यो चस्मा पावरको नलाएको हुनाले यो चस्माले मैले पढ्न सकिनँ, तर राम्रा छन्। सामाजिक न्यायको कुरा छुटेको छ, सामाजिक न्यायको कुरा थपिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। अन्तिम चरणमा म यति मात्रै भन्छु, मान्छे आफ्नै कमिजमा झुन्डिएर मरेको मैले आजसम्म सुनेको थिएन। तर सिन्धुलीको एउटा हिरासतमा एकजना दलित अभियन्ता भनौँ व्यक्तित्वको संदिग्ध परिस्थितिमा मृत्यु भयो। अब छानबिन भयो प्रहरीको आन्तरिक रूपमा, अभियन्ताहरू आन्दोलनरत छन्, निष्पक्ष छानबिन हुनुपर्छ। नागरिक आफ्नै कमिजमा झुन्डेर मरेको कुरा पत्याउनलाई गाह्रो हुन्छ। त्यसले जति पनि हुलाक बदलिए 7 सालदेखि आजसम्म हुलाकीहरू बदलिएर, राजनीतिक सत्ताहरू बदलिए, सामाजिक सत्ता बदलिएर त्यसको प्रत्यक्ष मार 13% भन्दा बढी दलितहरूले आज पनि भोग्नु परेको छ। त्यो धारालाई जोड्नु होला। म अन्त्यमा तीनटा कुरा निवेदन गर्छु, म आमन्त्रण गर्छु प्रेसका साथीहरूलाई। म संस्थापक सभापति भएको मानव अधिकार तथा शान्ति समाजले गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते 11 बजे आधी घन्टाको लागि एउटा मौन प्रदर्शन गरेको छ माइती घरमा। किन गर्नुपर्ने अवस्था आयो म त्यो पनि भन्छु। म प्रेसका साथीहरूलाई त्यसमा आमन्त्रण गर्छु, किनभने यसपटक फरक भयो। 14वटा भन्दा बढी दूतावासमा प्रदर्शन गर्ने क्रममा शान्तिका लागि र नेपालमा सयौँ प्रदर्शन गर्दा आजसम्म सिडिओ कार्यालयले मतलब के सहयोग गरेको थियो, प्रहरीहरूले सहयोग गर्नुभएको थियो। तर यसपटक चिठी जाने बित्तिकै सभापतिलाई आफै आउनुहोस्, फारम भर्नुहोस् भन्नुभएको छ। त्यो स्वाभाविक पनि हो। भदौ 24 पछि सबै तर्सिनु भएको छ। हाम्रो सभापतिजी जानुभयो, यो फारम भर्नुहोस् भन्नुभयो र सिडिओ साहबले अनुमति दिएर प्रहरीलाई लेखिदिनु भयो। त्यहाँ सीमित सङ्ख्या लेखिएको हुनाले सामूहिक रूपमा चाहिँ मैले आह्वान गर्न सकिनँ। भोलि 50-60 जना भनेको छ, 500 किन आयो भन्यो भने त्यसैमा उहाँहरूले समात्नुहुन्छ। त्यसले प्रेसका साथीहरूलाई जहाँ जाने पनि स्वतन्त्रता छ। त्यो परिस्थिति किन आयो हामीले गर्नुपर्ने भन्दा म प्रष्ट उल्लेख गर्न चाहन्छु, यो सरकारको विरुद्धमा हामी उभिएको होइन। हाम्रो काम बाटो देखाउने हो। बाटो देखाउनु पर्ने अवस्था किन आयो भन्दा हामीले एक नम्बरमा लेख्यौँ, सरकार लोकतन्त्र विरोधीको लौरो नबन। लौरो नबन मात्रै भन्यौँ, लौरो बन्ने खतरा चाहिँ आयो। किन आयो भने 7 साल आयो, 46 साल आयो, 62 साल आयो र जेन्जी आन्दोलन आयो। फेरि पनि तपाईँ व्यवस्था परिवर्तनको लडाइँमा लाग्नुभयो भने तपाईँले सुशासन प्रत्याभूति गर्न सक्नुहुन्न। एउटा बा आमाले पुत्रीले वर्षौँदेखि कमाइदिएको सम्पत्तिमा टेकेर सन्तानहरूले उन्नतिको सिँढी चढ्छन्। स्वतन्त्रताका नेपालका ती आन्दोलनहरूको सिँढी चढेर अहिले सम्माननीय प्रधानमन्त्री बालेन शाहको सत्तारोहणको यात्रा सुरु भएको छ। तपसिलको कुरामा तपाईँ उत्रिन थाल्नुभयो भने फेरि द्वन्द्वहरू बौरिन सक्छन्। नेपालको राजनीतिक समाजलाई अन्डर एस्टिमेट नगर्नुहोस् पुरानालाई, उनीहरूको ध्वंसात्मक क्षमता छ। मुद्दा पाउने बित्तिकै, मौका पाउने बित्तिकै गाउँ गाउँमा कुन अशान्तिको प्रारूप तयार भइरहेको छ, त्यसैले तपाईँहरूले शून्य गल्तीमा चल्नुपर्छ। अत्यधिक समर्थनको भारी बोकेर चल्नु भएको छ, त्यही बोझले किचेर तपाईँ कतै लड्नु त हुन्न। त्यसले हाम्रो काम तपाईँहरूलाई खबरदारी गर्ने होइन, तपाईँहरू सफल हुनुहोस् भन्ने कामना हो। किनभने यो सरकार पनि सफल भएन भने नेपालको राजनीति अस्थिरताको कुन चक्रमा जान्छ, निर्देशित लोकतन्त्रमा जान्छ कि म त्यसको व्याख्या गर्न चाहन्न। जडसूत्रवादीको कब्जामा जान्छ कि सङ्कीर्णतावादीको कब्जामा जान्छ कि म जान चाहन्न। त्यसले सरकारको सफलताको म कामना गर्दछु र सरकारलाई बदल्ने जिम्मेवारी भनेको कसैले राख्छ भने त्यो संसदले मात्रै राख्छ। नेपालमा एउटा गलत व्याख्या भएको छ, दुई तिहाईका सरकार टिकेनन् भन्ने होइन। दुई तिहाईको सरकार बीपी कोइरालाको नेतृत्वमा काङ्ग्रेसको मात्रै थियो, बाँकीका कहिले पनि दुई तिहाई छैनन्। तर ती सबै सरकारहरू चाहिँ संसदीय दलको नेता अर्थात् प्रधानमन्त्रीकै कारणले विघटन भएका छन्, बीपी कोइरालाको बाहेक। जस्तो 48 सालमा नेपालमा बहुमत नभए पनि गिरिजाबाबुको मेजोरिटी थियो काङ्ग्रेसको, उहाँले आफैले विघटनमा लानुभयो संसद। 56 सालमा, 58 सालमा शेरबहादुरजीको मेजोरिटी थियो, उहाँले आफैले विघटन गरेको हो। र 77 सालमा चाहिँ खड्गप्रसाद ओलीजीको मेजोरिटी थियो, 2/3 बनेन, उहाँले आफैले विघटन गरेको हो। यो सरकारको हातबाट पनि संसद विघटनको त्यो अभ्यास दोहोरिने छैन भन्ने म एउटा कामना गर्दछु। र हामीलाई बिझायो, नराम्रोसँग किन बिझायो भने संसदमा बोल्न पाउनु भनेको त गर्वको कुरा हो। भारतका विख्यात समाजवादी नेता राम मनोहर लोहियाले 2-3 पटक चुनाव हार्नुभयो आफ्नो मित्र जवाहरलाल नेहरूसँग।
फुलपुरबाट या इलाहाबादबाट। पछि उहाँले उत्तर प्रदेशबाट उपचुनाव जित्नुभयो। संसदमा उहाँ जाँदा भारतको विख्यात कवि रामधारी सिंह दिनकरले कविता लेख्नुभएको थियो कि लोहिया संसदमा आ गया है भन्ने। संसदमा बोलेको कुराको वजन हुन्छ। प्रधानमन्त्रीको लागि संसदमा बोल्नु भनेको एउटा अवसर हो, इन्टरेक्ट गर्नु, एउटा लोकतान्त्रिक विश्वमा दिने एउटा सन्देश हो। उहाँ किन जानु भएन, उहाँको इच्छाको कुरा होला, तर आफैले लेखेको आफ्नो सरकारको नीतिपत्र राष्ट्रपतिले वाचन गर्दा गर्दै उहाँले जुन ढङ्गले छोडेर हिँड्नुभयो त्यसले उहाँ स्वयंलाई ड्यामेज गर्यो। त्यो राष्ट्रपतिको अपमान होइन नि, त्यो मर्यादाको अपमान हो। त्यो मर्यादाको अपमान भएपछि हामी इतिहास दोहोरिने त होइन। पुराना अहङ्कारी शासकहरूले संसद विघटन गरेको मैले उदाहरण दिएँ, यो पनि त्यही मार्गमा जाने त होइन भनेर हामीले संसदलाई आह्वान गर्दैछौँ। संसदीय सर्वोच्चता जोगाउनुहोस्, संशोधन गरेर कुन मार्गमा लानुहुन्छ, कुन प्रत्यक्ष प्रणाली तपाईँहरूको कुरा हो, तर अहिले संसदीय सर्वोच्चता जोगाउनुहोस्। र तेस्रो कुरोमा जानुहोस्, अब मैले सक्न पनि लागेँ। तेस्रो कुरामा के जानुहोस् भने न्यायालय पहिला दलको छायाबाट, अहिले सरकारको छायाबाट मुक्त राख्नुहोस्। न्यायालय दलको छायामा गएको, त्यो विकृत भएको। प्रधान न्यायाधीशहरूकै विरुद्धमा हामीले अभियान गर्नु पर्यो, हाम्रो लागि पनि दुःख थियो। हामीले भन्यौँ कि राजनीतिक दलको छायाबाट मुक्त गर्नुहोस्। कुन प्रधान न्यायाधीश योग्य अयोग्य म भन्दिनँ, सिस्टमबाट फ्रेमबाट ल्याउनु भयो। तर एउटा सिस्टम के बुझ्नुपर्छ भने शक्ति पृथकीकरणको सिद्धान्तमा एउटा रजिस्ट्रारलाई दरपिट गर्ने अधिकार हुन्छ। दरपिट गर्नुभयो एउटा निवेदनमा, तर त्यो दरपिट विरुद्ध पनि निवेदन परिसकेपछि त्यो मुद्दा इन्टरटेन गर्ने कि नगर्ने त्यो फेरि इजलासको काम हो। तर रजिस्ट्रार भागेर प्रधानमन्त्री कार्यालय पुग्नुभयो र दर्ता गर्नु भएन। अब हामीले भन्यौँ सरकारको छायाबाट पनि मुक्त गर्नुहोस्, किनभने न्यायालयमा अब दलको छायाबाट मुक्त गर्ने नाममा अब बिस्तारै सरकारको छायामा जान खोजेको त होइन भन्ने कुराहरू आयो। त्यसैले लोकतन्त्रका स्तम्भ भनेको यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको कुरा हामीले उठायौँ। र म यहाँ दोहोऱ्याउन चाहन्छु, आदरणीय शहीद परिवार जेन्जी मित्रहरू हुनुहुन्छ, भविष्य जेन्जीहरूकै हो कि यो जेन्जी आन्दोलनका सन्दर्भमा मैले पटक पटक भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रेस र नागरिक समाजको असफलताको गर्भबाट जेन्जी आन्दोलनको अभ्युदय भएको। म पनि असफल हुँ, त्यसैले हामीबाट आशा नगर्नुहोस्। नागरिक समाज पनि असफल भएको हो। सरकार बदलियो, व्यवस्थापिका बदलियो, न्यायपालिका शुद्धिकरणको क्रममा छ। अब नयाँ नागरिक समाजको अवधारणामा ऋषिजी मैदान खाली छ। तपाईँहरू सत्यलाई स्वीकार गरेर शान्तिको पथमा, अहिंसाको पथमा, लोकतन्त्र र स्वतन्त्रताको मार्गमा अघि बढ्नुहोस्। जाँदा जाँदै अन्तिममा फेरि निवेदन गर्न म चाहन्छु, सुकुम्बासीहरूको बारेमा बिजाउने कुरा सरकारले जुन काम गर्यो अभिभावकीय भूमिका दायित्व गर्न सकेन। मान्छेलाई कुटेर निकालेर लादेर बन्दुकको बलमा गरेका कुराहरू धेरै लामो र स्थायी हुँदैनन्। राज्यको भूमिका भनेको जहिले पनि अभिभावकीय हुनुपर्छ। मैले धेरै अगाडिदेखि भन्दै आएको थिएँ, पहिला तपाईँ पुनर्वासको व्यवस्था गर्नुहोस्, अनि त्यसपछि पुनर्स्थापना र पुनर्वासलाई सुनिश्चित गरेपछि चाहिँ तपाईँहरू चाहिँ विस्थापन गर्नुहोस्। र सुकुम्बासीमा 6 सूत्र म भनेर बिदा हुन्छु। 1 नम्बर सूत्र पहिला चाहिँ अभिलेखीकरण हुनुपर्छ, त्यो स्थानीय निकायसँगको सहकार्यमै हुन्छ। त्यसपछि वर्गीकरण र प्रमाणीकरण हुन्छ, प्रमाणीकरणपछि पुनर्स्थापना र पुनर्वासको व्यवस्था हुन्छ, अनि मात्र विस्थापनको व्यवस्था हुन्छ। सरकार विस्थापनमा गयो एकैपटक, यो राष्ट्रपाकै लागि आत्मघाती हुन सक्छ देशभरि। योभन्दा बढी मैले अन्तिममा भनिनँ। अन्तिममा म एउटा डरलाग्दो सत्य बताउन चाहन्छु। सत्यलाई दबाउने प्रयत्न गर्नुभयो भने त्यसले आफैलाई डढाउने सम्भावना हुन्छ। भदौ 24 गतेको घटनामा 23 का दोषीहरूलाई कारबाही गर्नुहोस् भनेर हामीले बारम्बार भन्यौँ। त्यो कारबाहीको प्रक्रियामा एउटा तह भाग्यो, जस्तो कि कार्की आयोग आयो। गौरीबहादुर कार्कीको आयोगले आफ्नो म्यान्डेटको विपरीत भदौ 24 को घटनामा प्रवेश नै गर्न विवरण मात्रै दिएर त्यो भाग्यो। त्यसले आफ्नो दायित्व पुरा गरेन। त्यसपछि दोस्रोमा प्रवेश गर्यो मानव अधिकार आयोगको कुरा। त्यसले चैत्र 15 गते जसको समर्थनमा भए पनि मानव अधिकार आयोगको काम अनुगमन गर्ने रिपोर्ट निकाल्ने हो, तर त्यो चैत्र 15 को घटनामा पनि त्यसले रिपोर्ट निकालेन। हामीले त्यो बेला पनि एउटा उच्च स्तरीय छानबिन समिति गठन गरौँ भनेका थियौँ, त्यो बेलाको सरकारले गरेन। वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यो मानव अधिकार आयोग अहिले रिपोर्ट बजारमा चाहिँ ल्याउने, बाहिर चाहिँ भाग्ने काममा टाप ठोकेर भागेको छ, किनभने त्यो पार्टीको छायामा गठन गरिएका आयोग थिए। तेस्रो बिन्दु आउँछ सरकारको बारेमा मलाई मन परेको कुरो के हो भने आफ्नो शपथ ग्रहणको 24 घन्टा नबित्दै सरकारले के गर्यो कि 24 घन्टा नबित्दै 100 सूत्रीय शासकीय स्वरूप सार्वजनिक गर्यो। 7 नम्बर बुँदामा हेर्नुभयो भने भदौ 24 को बारेमा छानबिन एक हप्ताभित्र गर्ने भयो। ऋषि धमलाजी प्रश्न उठाउनुहोस्, 2 महिना बित्न लाग्यो, आज तपाईँले किन त्यो आयोग गठन गर्नुहुन्न? तपाईँ त्यो आयोग गठन गर्नुहुन्न भने ऋषि धमलाजी, तपाईँ नागरिक आन्दोलन 62 63 को जस्तो इतिहास बनाउन चाहनुहुन्छ भने साहस गर्नुपर्छ। नागरिक आयोग बनाएर रिपोर्ट तपाईँले आफूले ल्याउने अध्ययन पत्र प्रयास गर्नुहोस्। तपाईँले अब मानवाधिकार आयोग भागिराखेको छ, कार्की आयोग भाग्यो त्यो मामलामा, भदौ 24 को मामलामा, र सरकार आफ्नै प्रतिबद्धता विपरीत आयोग गठन गर्दैन छानबिन समिति भने नागरिकले बनाउनुपर्छ। नागरिकले बनाउनु भएन भने अन्तर्राष्ट्रिय स्तरको समन्वयमा बनायो भने परिणाम के हुन्छ, को को तानिन्छन्? किनभने भदौ 23 को डकुमेन्ट्री आएको छ, भदौ 24 को डकुमेन्ट्री आउन बाँकी नै छ। यो कुरालाई बुझ्नु होला। त्यसैले इतिहास बनाउने हो ऋषि धमलाजी। इतिहास बनाउनका लागि मैले तपाईँहरूलाई जुन भने भदौ 24 को कुरामा म चाहिँ विशुद्ध पक्षमा छु। टुङ्ग्यौँ, सरकारले प्रतिबद्धता गरेको छ, सरकारले छानबिन समिति बनाएर टुङ्ग्याउनु पर्दछ यसलाई। यसलाई बाह्य हस्तक्षेपको लागि द्वार खुला राख्नु हुँदैन। यिनै कुराहरू निवेदन गर्दै फेरि पनि म भन्छु, यो पवित्र उद्देश्यले खोलेको स्वतन्त्रता लोकतन्त्रको भन्नुभयो, मेरो नैतिक समर्थन छ, तर यसको कुनै कमिटीमा म छुइनँ, यो कुनै हिस्सा होइन, म कुनै हिस्सा होइन। किनभने नागरिक समाजको बारेमै गलत धारणा के छ भने केही पकेटका व्यक्तिहरू मात्रै नागरिक समाजका नेता हुन् भन्दा आज हामी यो दुर्दशाको सङ्घारमा आइपुगेका छौँ। त्यसैले इतिहास आजको पुस्ताले बनाउँछ, भोलिको पुस्ताले पढ्छ र पर्सिको पुस्ताले लेख्छ, पढ्छ। तपाईँ इतिहास बनाउनुहोस् ऋषि धमलाजी, शुभकामना छ, धन्यवाद र म बिदा पनि चाहन्छु।
अहिलेसम्म त हाम्रो करको त क्रस म्याचै हुँदैन। चुहाउट कति छ, चुहाउट रोकिने बित्तिकै चुइने पैसाले उपचार गर्दै भइगयो नि, त्यो व्यक्तिको खातामा गएको छ। चुहाउट रोकौँ, चुहाउट नियन्त्रण सम्बन्धी पनि उहाँले कुरा राख्नुभएको रहेछ, त्यो तिरौँ। सिधै होइन भने कर तिर्या पैसा लाग्छ भनौँ भने बिरामी भएका दिन बिरामी र बिरामीको परिवारले तिर्नु पर्दैन। शिक्षा सिधै आउँदैन होला गुरु, डाक्टर साहब हुनुहुन्छ यहाँ। गुरु, बौद्धिकहरूको क्षमता किन्न सस्तोमा किन्छु भनेर पाइन्छ, लगानी कम छ। अनि त्यो लगानी उठ्ने गरी बौद्धिकलाई अगाडि बढाउने गरी दिनु त पर्यो। त्यो दिनलाई के गर्ने? शिक्षाको शीर्षकमा करबाट पहिल्यै छुट्टौ, राजस्वबाट शिक्षा मन्त्रालयलाई बजेट होइन, स्वास्थ्यलाई बजेट होइन, स्वास्थ्य र शिक्षालाई भाग छुट्याउ, अनि त्यस पछाडि गएर राज्य विकास निर्माणमा लैजाऊ। सामाजिक सुरक्षामा 10%, स्वास्थ्यमा 10%, शिक्षामा 10%, करको है, करको पैसाको होइन है, करको त्यति पैसा छोडिदियो भने राज्यले सार्वजनिक बजेट भाषण गर्दा दिन शिक्षा क्षेत्रलाई, स्वास्थ्यलाई र तपाईँको सामाजिक सुरक्षालाई पैसा छुटाउनु पर्दैन। त्यो पैसा नछुटाउने बित्तिकै 7 खरब रुपियाँ पैसाको कारोबार सकिन्छ। सरकारले अहिले भएका कर्मचारीहरूलाई खान पुग्ने गरी खाना तलब दिन पुग्छ, अर्थात् 1 लाख रुपियाँ भनौँ न अहिलेको नेपालको उसमा मर्नके दिन पुग्छ। 1 लाख रुपियाँ दिए पछाडि अब सुशासन आउँछ है गुरु। पेटभरि नखाइकन काम गर्नु सक्दैन। 30,000 तलब, 20,000 घरभाडा, 5,000 बिजुली पानी बत्ती, फोहोर एडिएसएल र मोबाइल चार्ज, 5,000 अफिस जाऊ फर्केर आऊ, क्यान्टिनमा खाजा खाऊ, भात खान घुस खाऊ, पुग्दैन पैसा हिसाब दिएको। बुढाबुढी पढाउने पैसा छैन। घर पाई कसैको जागिर होला, त्यसले अलिअलि जोगियो होला। राज्यले तोकेको ठाउँमा गएर भाडामा बस्नु पर्यो भने त पुग्दैन होला नि गुरु। त्यसकारण त्यो दिन पुग्छ। अब मनके पैसा दिइसके पछाडि चाहिँ डेलिभरी दिए भाइ, जनताको गुनासो आयो 3 दिनभित्र भने त सिधै फायर हुन्छस्। तलब खानुपर्छ भने पछाडि उसले काम गरेर आफ्नो पारिश्रमिक पाइसके पछाडि त्यसको क्षतिपूर्ति त दिनु पर्ला नि। शिक्षक गुरुहरूलाई तलब अहिले दिएको तलबभन्दा बढी तलब दियो, सुविधा दिइयो, अनि भनियो के तपाईँसँग पैसा मात्रै दिया होइन, विद्यार्थी कुनै पनि सीभन्दा कम नआओस्। कतिजनालाई सक्नुहुन्छ भन्नुहोस् त? यही पैसाले फ्री अफ पैसै परेन, ठिक छ, 12 कक्षासम्म फ्रीमा पढौँ, 12 पछि कसैले पढ्दैछ भने त्यसमा रकम सरकारले न्यून ब्याज वा बिना ब्याज आफैले तिर्ने गरी उसलाई पैसा उपलब्ध गराइदिउँ। घर धितो राख्नु नपरोस् गुरु, उसले आफैले कमाउँछ, भोलि डाक्टर भए पछाडि उसैले कमाउँछ, खाना पनि छोडौँ, बिस्तारै किस्ता ल्याउँ, बोट पनि मासिँदैन, पैसा पनि परेन। बाबुले छोराछोरी पढाउनलाई पैसा खर्च गर्नु पर्ने। त्यसकारण मैले तनावमुक्त समाज सिर्जना गर्नका लागि ऋषिजीसँग भनेको थिएँ मैले, तनावमुक्त समाजको लागि हामीले 500 र 1000को नोटलाई बहिष्कार गरौँ।
अहिले ऋषिजीले पनि लेख्नु भएको रहेछ, एउटा बुँदा रहेछ, 500 र 1000को नोट बहिष्कार गरौँ, सिङ्गल खाता बनाऊ, एक व्यक्ति एक खाता मात्रै बनाऊ, सबै खाताबाट ट्रान्जेक्सन हुन्छ। अब योभन्दा ट्रान्सपरेन्स कहाँनिर खोज्नुहुन्छ? 2-2 रुपियाँको रेकर्ड एकाउन्टेन्ट चाहिँदैन, स्टेटमेन्टले बताइदिन्छ। अनि अब अनाधिकृत पैसा कसैले कमाएको, शङ्कास्पद गतिविधि गरेको देख्ने बित्तिकै कठालो समाउ, सिस्टमले मान्छेलाई लाइनमा ल्याउँछ। तपाईँ घुस नखानुहोस् भनेर, मेरो पक्षमा लुसुको बोलिदिनुहोस् भनेर सडकमा बसेको बेला गोजीमा पट्याएर अथवा ट्राफिकले बिलबुक जाँच्दै गर्दा बिलबुकभित्र 1000को नोट हालिदिएर पाना नम्बर 3 मा छ भनेर दिए पछाडि त छोडिदिइहाल्छ नि। त्यो राख्दै नराखौँ, लाभको कर हातबाट बाहिर लैजाउँ, निकालिदिउँ। हामीले त्रिपक्षीय कारोबार गरौँ, बैंक साँची राखेर घुस कसैले खाँदैन। देशमा भ्रष्टाचार सबैभन्दा ठुलो रोग हो। भ्रष्टाचार न्यूनीकरणको उपाय यो पनि एउटा हो। यो उपाय अवलम्बन गरौँ, राजस्व चुहावट रोकिन्छ। राजस्व चुहावट गर्न नदिउँ, जनतासँग हर्जना जरिवाना लिनु पर्दैन। मैले पटक पटक यो सामाजिक सञ्जालमा आवाज उठाएको छु, हर्जना जरिवाना खालि, हर्जना जरिवाना कहिले लिनै पर्दैन, सजाय भोग्नै पर्दैन। अपराध नगरेले कसलाई सजाय? अपराधै गर्नु नपर्ने अवस्था आउँछ। कर छली हुन्न सर गुरु, डाइरेक्ट कर लिएर गएर राजस्व खातामा जम्मा हुने एप छ त अहिले, जम्मा गरिदिउँ। सोझो कर राजस्व खातामा जम्मा हुन्छ भने कहाँनिर चाहिँ छलो? कर नछले पछाडि त्यसलाई जेल हाल्नु किन पर्यो भने अब सिस्टम एप्रोचमा राज्यलाई लिएर जाउँ। यो भइसके पछाडि हामीलाई यो पारदर्शिता आउँछ। 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरौँ, अहिले होइन, 2 वर्षपछि सुरु गरौँ अहिले, किनभने हामी कहाँ पूर्वाधार पुगेको छैन, अर्को के पुगेको छैन, नेटवर्क पुगेको छैन, त्यो पहिला पुऱ्याउँ र अनि नजानीलाई सिकौँ। भ्रष्टाचारी सिकिँदैन, नजानीले सिक्छ। अब अन्त्यमा म एउटा शब्द भन्दै जान्छु। यो देशमा सबैभन्दा पीडा अहिले सुकुम्बासी समस्या छ। 5 वर्षभित्र यो देशलाई नो होमलेस, होमलेस मुक्त देश भनौँ न, यति गराउन सकिन्छ सबै जनतालाई, तर राज्यले दिएर होइन, जनतालाई साथमा लिएर। राज्यले भूकम्पमा 2 खरब 40 अरब रुपियाँ बाँड्न 7 वर्ष लगायो, अर्थात् भन्या बेला दिएन। यदि राज्यले 4 देखि 5 खरब रुपियाँ पैसाको जनता आवास बैंक स्थापना गर्छ र भएका सहरहरूलाई विस्तारीकरण गर्छ, नयाँ सहरहरूको स्थापना गर्छ, उत्पादनशील भूमिमा नयाँ वास्तुको अवधारणा लिएर आउँछ र त्यहाँ घर बनाउँछ, अनि 30 वर्ष भुक्तानी 1 करोड ऋण ब्याज 1% 1.5 नलिँदा नि केही फरक पर्दैन, भूमिको पैसा आइहाल्छ राज्यलाई, बनाउने घर 30 लाखमा हो, 8 कोठा घर बन्छ, सुविधा सम्पन्न सुरक्षित आवास बन्छ, 1 करोड ऋण 30 वर्ष भुक्तानी, जनताको बचत हो, अनिवार्य बचत। 30 वर्ष पछाडि त्यो घर 5 करोडको, अहिलेको सुकुम्बासी अबको 10-15 वर्ष पछाडि करोडपति। यो देशमा सब सुकुम्बासीलाई करोडपति बनाउन सकिन्छ। मोडालिटी चयन गरौँ, यसको लागि तपाईँ अगाडि बढ्नुहोस्। यो नागरिक अभियानले साथ दिन्छ भने यो गरौँ। अनि जनता आफैले कमाउने हो नि त, यो त आफूले कमाउने आफूले तिर्ने, तिरे पैसा उसकै किस्ता घट्या हो, उसकै साउ घट्या हो, उसैको बचत हो। एक पिँढीलाई घर बनाएर दिए पछाडि दोस्रो पिँढी बनाउनु पर्दैन। अब यो सम्भव भयो भने अमेरिकामा नि छैन, 100% भन्न मिल्दैन, तर होमलेस मुक्त देश नेपाल, यसलाई सुरु गर्न सकिन्छ। यो भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।
र 23 गते र 24 गतेलाई सम्झन चाहन्छु। आन्दोलनमा भएको घटना सम्झन चाहन्छु। त्यही घटनाको बेलामा विभिन्न ज्यान गुमाउनु भएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सम्झन चाहन्छु। र अहिलेसम्म पनि विभिन्न राजनीतिक मुद्दामा फसेर जेलमा सजाय भोगिराख्नु भएको र घाइते भएर अहिले पनि बेडमा छटपटाइराख्नु भएका जिउँदे शहीदहरूको आवाज, अहिलेको अवस्था र सरकारसँग भएको समन्वयनको विषयमा नेपाली जनता सामु यो के हुँदैछ भन्ने एउटा पारदर्शिता लिएर अगाडि बढ्ने क्रममा यो कुराहरू चाहिँ हजुरहरूको साथ साथ राख्नको लागि यहाँ छु। सर्वप्रथम त यो आन्दोलन जसरी भइरहेको थियो त्यो आन्दोलन के का लागि, किन र कसले गर्दैछ भन्ने कुराको पारदर्शिता खोज्नको लागि सडकमा आएको एउटा मान्छे म पनि हो। यो 23 गते 24 गते भएको घटनाहरू हामीसँग अहिले पनि ताजै रूपमा आँखामै अहिलेसम्म पनि छर्लङ्गै छाइरहेको छ। ती अत्यास लाग्दा 2-4 दिनको पछाडि विगत केही महिनामा देशले धेरै राजनीतिक उतार चढावहरू देखेको छ। पहिला पटक युवाहरूले आफ्नो भोटको मताधिकार के हो, मतदान होइन र मतदानको मताधिकार कसरी प्रयोग गर्ने भन्ने पक्षमा आफ्नो बुझाइ अगाडि सारेका थिए। हाम्रो अधिकार यो एउटा मत अधिकारले पनि सीमित गर्न सक्छ। मत अधिकार हामीले सोचेर गर्नुपर्छ र आफ्नो लागि, भोलिको भविष्यको लागि र देशको लागि हामीले मतदान गर्नुपर्छ भन्ने कुरा उहाँहरूले अगाडि राख्नुभएको थियो। आफ्नो अधिकार बुझ्न थाले, घाइते युवालाई न्याय दिलाउनुपर्छ भन्ने बुझ्न थाले, जिम्मेवारी लिने मान्छेलाई अगाडि सार्नुपर्छ भनेर बुझ्न थाले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिई नेपाली जनताले एउटा सरकार सामु अगाडि सम्पेका थिए। हामीले यो आन्दोलनमा संस्थागत सुधार र रिफर्मेसन खोजेका थियौँ। यो आन्दोलन एउटा सुशासनको लागि भएको आन्दोलन हो भन्ने भाषा सबैको अगाडि राख्न चाहेका थियौँ। दण्डहीनता अन्य होस्, सार्वजनिक सेवा प्रणालीमा सुधार होस्, सरकारको काममा पारदर्शिता होस् र सरकार कसैको होइन, जसको कोही छैन उसको चाहिँ राज्य छ भन्ने एउटा भाषामा अगाडि बढोस् भन्नको लागि भएको यो आन्दोलन हो। तर मलाई बोल्न दे सरकार भनेर सुरु भएको आन्दोलन चुपचापमा परिवर्तन भएको हामीले थाहा पाउनै सकेनौँ जस्तो मलाई लाग्दैछ। अहिले यो अवस्थामा यो आन्दोलन कसरी गयो हामीले बुझ्न सकेका छैनौँ। अहिले सरकारलाई हामीले प्रश्न गर्न खोजिरहेका छौँ, तर सरकारलाई प्रश्न गर्दा सरकारकै विरोधीको रूपमा हामीलाई प्रस्तुत गरिएको छ। राम्रो गर्न चाहनेलाई विरोधी हो भन्ने भाषा परिवर्तन गराई हामीमाथि हेरिएको छ। हामीले सडकमा लडेर रगत बगाएर ल्याएको सरकार हो नि त यो। हामीले नै प्रश्न नसोधे कसले प्रश्न सोध्ने? आजको सरकारलाई प्रश्न सोध्नु भनेको हिजोको सरकारलाई राम्रो भनेको हो भन्न चाहिँ म नचाउँदिनँ। हिजोको सरकारले गलत गर्यो भनेरै त जेन्जी आन्दोलन भएको हो नि। 35 वर्षसम्म पनि गलत गर्दा गर्दै देख्दा देख्दै चुप लागेर बसेको नागरिक समाजमा एउटा प्रश्न लिएर लडेको युवाहरू त हो नि जेन्जी। समयमै हाम्रो नेतृत्वहरू गलत हुनुभयो, भोट मार्फत ब्यालेट मार्फत हामीले उहाँहरूलाई हटाउनुपर्छ भनेर सचेत नागरिकको हैसियतले हामीले प्रश्न सोध्ने प्रविधि बसाएको भए त जेन्जी आन्दोलन हुनुपर्थ्यो जस्तो मलाई लाग्दैन थियो। यी सम्पूर्ण कुराहरू नभएको कारणले गर्दाखेरि नै जेन्जी आन्दोलन भएको हो। अब लडेर ल्याएको सरकारलाई पनि प्रश्न नसोध्न पाउने हो भने चाहिँ लोकतन्त्र मर्छ कि भन्ने डरमा पुग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हामीले तत्कालीन सरकारसँग संविधान संशोधनको आयोग मागेको हौँ। यो कुरामा हामी अझै पनि प्रश्न हुन के जरुरी छ भने त्यो आयोगको कुरालाई अहिले आएर कसरी बहस पत्रको कार्यदलमा मात्रै परिवर्तन हुँदैछ भन्ने कुरा पनि एकदम डरलाग्दो कुरा पनि हो। संविधान संशोधन गर्ने कुरा चलिरहेको छ, तर अझै पनि हामीलाई स्पष्टता यो प्राथमिकतामा किन पर्यो भन्ने कुरामा स्पष्टता त छैन। गौरीबहादुर कार्की आयोगले सिफारिस गरेको मान्छेमाथि अहिलेसम्म पनि कारबाही अगाडि बढाउन सकेको छैन। सरकारले अहिले संविधान संशोधनको कुरा गरिरहेको छ, तर अहिले यसको प्राथमिकता किन भयो भन्ने कुराको स्पष्टता छैन। विपक्ष दलको धारणा के छ, जनताको आवश्यकता के हो, यसको औचित्य के हो भन्ने कुरामा कुनै पनि स्पष्टता छैन। जेन्जी आन्दोलनका धेरै माग मुद्दाहरू अहिलेसम्म पनि पुरा भएको छैनन्। ती माग पुरा गरिन्छ भनेर गरिएको सम्झौता सुशीला सरकार हुँदाबाट नै हामीले स्पष्ट माग राखिरहेका थियौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नागरिक करार र बाचापत्रमा जेन्जी आन्दोलनको मर्मलाई आत्मसात गर्ने भनेर लेखेका थिए। हालका प्रधानमन्त्री बालेन्द्र शाहज्यूले समेत झापा 5 को आफ्नो चुनावी बाचापत्रमा सरकार र जेन्जी बीच भएको सम्झौतामा पूर्ण पारदर्शिता, समयमै कार्यान्वयन सुनिश्चितता गर्छु भनेर बाचा गर्नुभएको थियो। तर के ती सम्झौता भए बमोजिम काम भइरहेको छ त? के हामीले त्यो कुरा पाइरहेका छौँ त? अहिले पनि जेन्जी परिषद गठन गर्ने कुरामा सरकारले किन अन्कनाइ गइरहेको छ? हामीले मागेको ड्राफ्ट र अहिले काम भइरहेको ड्राफ्टहरू किन फरक छन्? यी सम्पूर्ण कुराहरू गर्दाखेरि हाम्रो अहिलेसम्म पनि जेलमै 1135 जना भन्दा धेरै मान्छेहरू जेलभित्रै जेन्जी आन्दोलनको क्रममा सहभागी भएकै हिसाबले अहिलेसम्म जेलमा हुनुभएको छ। उहाँको अभिभावकहरू अहिले हेर्नुभयो भने यहाँ धेरैजना यहाँ देख्न पनि सक्नुहुन्छ, उहाँहरू अहिलेसम्म यहीँ हुनुहुन्छ। यदि हो हामीले भनेको कुरा पनि ठिकै छ, सङ्गठित अपराध र जघन्य अपराधमा हामीले माफी दिनुपर्छ भनेर भनेका छैनौँ। जेन्जी आन्दोलनको क्रममा राजनीतिक प्रतिशोध साधेर बाटोमा हिँडेको मान्छेहरूको लागि या आफ्नो व्यक्तिवादी उसको लागि अगाडि सर्नुभएको मान्छेहरूलाई कारवाही हुनुपर्छ भनेको हामीले त माग राखिरहेको छौँ। तर त्यही मागको अन्तर्गत जति पनि झुटा मुद्दा लगाएर अहिलेसम्म जेलमा हुनुभएको मान्छेहरू छ, उहाँहरू चाहिँ प्राथमिकतामा सरकारको किन परेको छैन? उहाँहरूको स्वास्थ्य, शिक्षा, रोजगारी त परै जाओस्, उहाँहरू मौलिक हक अधिकारबाट पनि वञ्चित हुनुहुन्छ।
दोषी हुनुहुन्छ भने कानुनी हिसाबले कारवाही हुनुपर्छ, तर अहिलेसम्म पनि पेशी सारेको सारै गरेर उहाँहरूलाई दुःख मात्रै दिएर जेलमै किन छोडिरहेको छ अहिलेसम्म भन्ने कुरा हामीले बुझ्न सकेकै छैनौँ। पारदर्शिताको लागि लडेका थियौँ हामी र यो सरकारमा अहिले पारदर्शिता देख्न सकेको छैन। नातावाद नहोस् भनेर लडेका थियौँ, तर अहिले पनि नातावाद भित्रैदेखि जडा गाडेर बसेको छ र अहिले पनि छ। यो कुरालाई चाहिँ हामीले सुधार ल्याउन जरुरी छ जस्तो लाग्छ। प्रविधिमा सुधार होस् भनेर गरेको आन्दोलनमा प्रविधि चाहिँ उही नै छ। अब लोकतन्त्रको प्रविधिको मान्छे चाहिएको हो, लोकतन्त्र मान्ने मान्छे चाहिएको हो, नत्र तानाशाही प्रविधिको लागि त लड्नुपर्छ थिएन। पहिला केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यही तानाशाही प्रविधि नहोस्, सरकार जवाफदेही बनोस्। जनता र सरकार बिचमा भएको जुन एउटा बाटो छ त्यो बाटो एकदमै गाह्रो छ। आवाज पुर्याउनको लागि, लडाइँ लड्नको लागि 11 दिउँ 12 दिउँ 2 महिना 3 महिनासम्म मान्छेहरू माइती घरमा आएर आफ्नो आवाज राख्नु परिरहेको छ। यही क्रममा चाहिँ आज यो स्वतन्त्र नागरिक अभियान नेपाल बृहत घोषणा कार्यक्रम भनेर सुन्न पाउँदा खुसी पनि लागेको छ। हो, यसरी नै स्वतन्त्र नागरिकहरूले चाहिँ आफ्नो आवाज र जनताको आवाजको लागि लड्नुपर्छ। सरकार कसैको पनि हुँदैन, हरेक नेपाली जनताको हकहितको लागि काम गर्ने खालको सरकार हुनुपर्छ। त्यसमा नागरिक समाजले यो गर्न खोजेको कुरामा पनि एकदमै खुसी छु। हामीलाई ठिकै छ, सरकार बनेको धेरै समय भएको छैन, यो सरकारलाई यति छिटै मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरामा पनि म मान्दिनँ। तर अहिले जेको बिउ रोपेको छौँ त्यसकै त फल पाउँछौँ भन्ने मात्रै मान्छे हौँ हामी। अहिलेदेखि नै तपाईँ अहङ्कार दम्भ रोप्दै हुनुहुन्छ भने भोलि दिनमा कसरी जवाफदेहिता खोज्ने? केही गलत भयो भनेर औँलाउँदाखेरि अहिले चरित्र हत्या हुन्छ मान्छेको भनिसकेपछि त्यो मान्छे लोकतन्त्रको पक्षमा कसरी सबल भएर आफ्नो आवाज राख्ने? सम्पूर्ण लोकतन्त्रको प्रश्न उठिरहेको बेलामा सरकारको प्राथमिकतामा परेको कुरा सुकुम्बासी बस्तीमा डोजर लगाउने कुरा साकुम्बासी पर्यो। विनाश र व्यवस्थापनको कहिलेसम्म परिभाषै नबुझेको सरकारले त्यसरी डोजर चलाउनु कहाँसम्मको मानवीयता हो? हामीले सरकारको विरोध गरेको होइन, ह्युम्यानिटी मात्रै खोजेको हो। व्यवस्थित बस्ती बसाउनुपर्छ, सुकुम्बासी भनेर यो नामाङ्करण गराउनु नै गलत हो। यो राज्य भइसकेको देशमा कहिले पनि कोही पनि निमुखा गरिब जनता दुखी भनेर हुनै पर्दैन भन्ने मान्छे हो हामी। जनताले हरेकको प्रश्नको उत्तर दिनुपर्छ, जेन्जी परिषद गठन हुनुपर्छ र सरकारसँग भएको सम्झौता जुन 10 बुँदे सम्झौता छ त्यो सम्झौता बनाउने साथीहरू, त्यो सम्झौताको कार्यान्वयन गर्न लागि परिराख्नु भएको साथीसँग सरकारले वार्ता पनि गर्नुपर्छ। संविधान संशोधनको काम त गर्नुपर्छ, तर पहिला नागरिकलाई के चाहिएको छ भन्ने बुझेर मात्रै संविधान संशोधनतर्फ हात हाल्नुपर्छ। र अब अन्तिममा म चाहिँ के भन्न गइरहेको छु भने लोकतन्त्रमा प्रश्न सोध्न पाउनुपर्छ। लोकतन्त्रको साख नै प्रश्न हो। प्रश्न सोध्नु भनेको सरकारको विरोध गर्नु होइन, सरकारलाई जिम्मेवारी बनाउनु हो, जनताको आवाज सुनाउनु हो र ऐना देखाउनु हो। कुनै पनि व्यक्तिले आफ्नो गल्ती आफै देख्दैन भने ती गल्ती देखाउनको लागि हामी सडकमा उत्रेका हौँ। अहिलेसम्म पनि सडकमा हुने मान्छेलाई अपराधीकरण गराइँदैछ, त्यो होइन। सडकमा आउन सबैभन्दा ठुलो आत्मबल लाग्छ, त्यो आत्मबल जुटाएर आफ्नो अमूल्य सपनाहरू साथमा लिँदै र देशको लागि केही गर्नुपर्छ भनेर यसरी अभियान गरेर अगाडि बढ्नुभएको नागरिक अभियन्ताहरू सबैजनाहरू चाहिँ यो सरकारको पनि जवाफदेहिताको स्टेक होल्डर हो र सरकारले जवाफ पनि दिनुपर्छ। जेन्जी आन्दोलनले धेरैलाई आफ्नो आफ्नो तरिकाले बुझेका छन्, कसैले यसलाई विरोधीको रूपमा र कसैले युवा आवाजको रूपमा बुझिरहेका छन्। तर यो आन्दोलनले खोजेको भनेको वास्तविक रूपमा सकारात्मक परिवर्तन नै हो। यो परिवर्तनले सम्पूर्ण नेपाली हक हितको लागि काम गर्छ भन्ने लागिरहेको छ र हामी प्रश्न गर्न छोड्दैनौँ र हजुरहरू पनि नछोड्नुहोस्। अभिभावकहीन महसुस भइरहेको थियो जेन्जीहरूलाई, अभिभावकहरू स्वतन्त्र रूपमा यसरी अघि बढेको देख्दा खुसी पनि लागेको छ र गर्व पनि लागेको छ। तर यो आवाज चाहिँ हामीले अझै यहाँबाट मात्रै होइन, हरेक क्षेत्र क्षेत्रबाट, हरेक गाउँ गाउँबाट यत्रो आन्दोलन गरेर मागेको कुनै पनि सत्ता होइन। जेन्जीले 10 बुँदे सम्झौता हो, त्यति सम्झौता पनि देख्न सक्दैनन् भने हाम्रो 80 जना मरेको मान्छेको ज्यान फिर्ता दिनु सक्नुपर्छ बालेन्द्र शाहले।